नेपाली राष्ट्रिय फुटबल टिम भर्खरै एएफसी एसियन कप अन्तर्गतको तेस्रो चरणको छनौट खेल खेलेर स्वदेश फर्किएको छ। छनौट खेल्न राष्ट्रिय टोलीसँगै कुवेत पुगेका प्रशिक्षक अब्दुल्ला अल्मुताइरी भने एन्फाबाट बिदा लिएर उतै बसेका छन्। छनौट प्रतियोगितामा 3 खेल खेलेको नेपालले तिनै खेल गुमायो। जोर्डन, कुवेत र इन्डोनेसियासँग प्रतिस्पर्धा गरेको नेपालले समग्रमा 13 गोल खाँदा 1 गोल गर्दै प्रतियोगिताबाट बाहिरियो। दक्षिण एसियाभन्दा माथि उठ्न नसकेको नेपाली फुटबल छनौट खेल्न 10 सिनियर खेलाडीलाई बाहिर राख्दै नयाँ खेलाडीका साथ कुवेत उडेको थियो। प्रशिक्षक अल्मुताइरीले कुवेत उड्नु अघि सिनियर खेलाडीलाई अनुशासन तोडेको भन्दै कारबाही स्वरूप टिमबाट निकालेका थिए। सिनियर खेलाडी टिममा नहुँदा बलिया टिमसँगको प्रतिस्पर्धामा केही फरक परेको कप्तानको बुझाइ छ। साथै उनले खेलाडीलाई आफै क्याम्प छोडेर गएको नभई प्रशिक्षक अल्मुताइरीले नै क्याम्प छोड्न बाध्य बनाएको स्पष्टाएका छन्।
विवादहरू चाहिँ एकदम कसिँदै गयो नि, त्यो कुराहरूमा चाहिँ खासै मलाई केही भन्न छैन। तर जुन प्लेयरहरू होटेल छोडेर जानुपर्ने कुराहरूमा चाहिँ त्यसमा चाहिँ प्लेयरहरू आफै गएको होइन।
विवादकै बीच छनौट खेलेको नेपालले आश अनुसार राम्रो नतिजा निकाल्न नसके पनि नयाँ खेलाडीले सम्झन लायक खेल दर्शाए। पाएको अवसरमा खडा उत्रेका खेलाडीले उनीहरूको प्रदर्शनमा चित्त बुझाउने ठाउँ भने प्रशस्त छोडे। कम अनुभवी खेलाडीले पनि बलियो प्रतिद्वन्द्वी विरुद्ध राम्रो खेलेको यसै छनौटमा पहिलो पटक कप्तानी सम्हालेका पूजन उपरकोटीले बताएका छन्। इन्डोनेसियासँगको अन्तिम खेलमा नवयुगको स्थानमा कप्तानी सम्हालेका उनले नयाँ अनुहार भएको टिमसँग सहकार्य गरेर खेल्दा फरक वातावरण पाएको बताए।
टुरलाई चाहिँ कस्तो भयो भने अब एउटा हामी अब एउटा नयाँ टिम जस्तो भयो होइन। अब कति 20 दिन जति अब यहाँ ट्रेनिङ गऱ्यौँ। अब उता पनि 10 दिन कतारमा ट्रेनिङ क्याम्प भयो। त्यसपछि एउटा राम्रो एक्सपिरियन्सको रूपमा लिन्छौँ।
पहिले नै हार स्वीकार गरेको छनौट खेल नेपालका लागि केही उपलब्धिमूलक पनि रह्यो। कुवेत विरुद्ध नेपालले 4 दशकपछि कीर्तिमान गोल गर्न सफल भयो। 40 वर्षअघि वाइबी घलेले कुवेत विरुद्ध गरेको पहिलो गोलपछि युवा खेलाडी दर्शन गुरुङ पनि गोल गर्न सफल भए।
मलाई चाहिँ खुसी लाग्यो अब कुवेत जस्तो टिमलाई गोल हान्नु पाउँदा चाहिँ। अझै अब हामीले अझै ट्रेनिङ अलिक धेरै गर्न पाएको भए चाहिँ अझै राम्रो गर्न सकिन्थ्यो कि जस्तो चाहिँ लागेको थियो।
मिश्रित नतिजाका साथ स्वदेश फर्केको नेपाली फुटबल टोलीको अबको दिन कस्तो रहन्छ यो सबैको केन्द्रमा रहनेछ, किनभने बाहिर रहेका सिनियर खेलाडी र अहिले टिममा परेका नयाँ खेलाडी बीच को राष्ट्रिय टिममा पर्नेछन् त्यो फुटबल प्रेमीको मुख्य चासोको विषय बन्नेछ। खेलाडी र प्रशिक्षक विवादको विषयमा एन्फा समक्ष छानबिन समितिले अल्मुताइरीलाई हटाउन सुझाव पनि दिइसकेको छ। यस्तोमा कसले टिममा स्थान बनाउनेछ त्यो समयले नै बताउला। छनौट खेल्न जानु अघि नै नेपाल एसिया कपमा छनौट नहुने, खेलाडीलाई पत्रकारसँग बोल्न नदिने र सिनियर टिममा खेलाडीलाई क्याम्प छोड्न निर्देशन दिने जस्ता विवादित गतिविधिका कारण अल्मुताइरी छानबिन समितिको दायरामा परेका थिए। यद्यपि छानबिन समितिको सुझावबारे एन्फाले आसन्न निर्वाचनपछि मात्र निर्णय लिनेछ। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।